प्रस्तुत छ पौष महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। तपाईलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि पौष महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। पौष महिनाको 7 गते आइतबारको दिनमा रवि सप्तमी व्रत, अष्टमी व्रत, त्रिपुष्कर बिहान 8:03 दिउँसो 3:33 रहनेछ। 8 गते सोमबारको दिनमा गोरखकाली पूजा रहेको छ। 10 गते बुधबारको दिनमा भद्रा बिहान 7:43 बेलुका 9:48 रहनेछ। त्यस्तै क्रिस्चियन धर्मावलम्बीहरूको क्रिसमस डे र दिसी पूजा समेत रहेको छ। 11 गते बिहिबारको दिनमा सफला एकादशी व्रत रहेको छ। 13 गते शनिबारको दिनमा भद्रा रात्रि 2:58बाट प्रारम्भ हुन्छ र शनि प्रदोष व्रत समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। पौष महिनाको 7 गते आइतबारको दिनमा दिउँसो 2:36 अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 8 गते सोमबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 9 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 10 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 11 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 12 गते शुक्रबारको दिनमा दिउँसो 1:47 अगाडि दक्षिण, त्यस पछाडि उत्तरको दिशा शुभ रहेको छ भने 13 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रह आइतबार दिउँसो 2:36 सिंह राशिमा रहनेछ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबार रात्रि 2:12 कन्या राशिमा रहनेछ। मङ्गलबार रात्रि 2:12 पछाडि शुक्रबार दिउँसो 1:47 तुला राशिमा रहनेछ। शुक्रबार दिउँसो 1:47 पछाडि वृश्चिक राशिमा जानेछ। साथै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 13 गते शनिबार रात्रि 2:04 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त, अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि शुभकारक समय रहेको छ। यो बेलामा सिकेका कुराहरूबाट तपाईले पछि आफ्ना कार्यक्षेत्रमा ती कुराहरूलाई अवलम्बन गर्दै अगाडि बढ्न सक्नुहुने सङ्केत देखिन्छ। समय सकारात्मक नै रहनेछ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा शत्रुमाथि विजय हासिल गर्ने, विवाद कृत्यलाई अन्त्य गर्ने, नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। नवीन लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ।
प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। तर काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि भने विशेष शुभकारक रहन सक्दछ, किनभने यो अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईँलाई जुट्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ भएर जानेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। त्यस्तै गरी तपाईँले थालेका काम कार्यहरूमा अन्य दिनमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो समय उमङ्गवर्धक रहेको छ। तपाईँले यो बेलामा मन मिल्ने व्यक्तिसँग रमाइलो पल समेत बिताउन पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ भने मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइनेछ। तर साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समय भने अलि कमजोर नै मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले तपाईँले धेरै मिहिनेत गर्नुभयो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्। यो बेलामा हतारिएर टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर नै मान्नुपर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्छ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो बेलामा हतारिएर काम कार्यको आरम्भ गर्दा अथवा जिम्मेवारी लिँदा त्यसलाई समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले हतारमा कुनै पनि निर्णय नलिनुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई यो अवधिमा रोक्नु नै उपयुक्त हुन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि शुभकारक बन्न सक्दछ। यो अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। विशेषतः यो बेलामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि शुभकारक समय रहेको छ। तपाईँले लामो समयदेखि प्रयास गरिरहेको नबुझिरहेको कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ, सिप सिक्न सक्नुहुनेछ अनि मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाइने खाले अवधि रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर लक्ष्यमा पुग्न सकिनेछ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरू निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विपक्षीहरूलाई कमजोर बनाउँदै आफू सक्रिय रूपमा अगाडि बढ्ने समय रहेको छ र अध्ययन अध्यापन क्षेत्रमा पनि खोजमूलक अध्ययन रहनेछ। प्रतिस्पर्धा तपाईँको लागि फाप्ने समय रहेको छ। विवादित कृत्यको अन्त्य गर्न सकिनेछ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने समय रहेको छ। तर यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्व गर्नेको सम्मान साथ सहयोग प्राप्त गर्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई आरम्भ गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कने तपाईँको सम्भावना पनि देखिन्छ। यो बेलामा उत्साहवर्धक काम कार्यको आरम्भ गर्न सकिनेछ। त्यस्तै गरी मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। काम र इनाम दाम दुवै मिल्ने खाले समय रहेको छ। सक्रिय रूपमा अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि बौद्धिक कलाको प्रशंसा हुने समय छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार फस्टाउनेछ। साथीभाइसँगको सम्बन्ध प्रगाढ रहनेछ। त्यस्तै गरी यो बेलामा तपाईँले नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँगको भेटले मन प्रफुल्लित बन्ने खाले समय पनि रहेको छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि भने थोरै कमजोर मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भने भन्दा पनि आफ्नो जिम्मेवारीलाई नभुल्नुहोला अनि हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने भएको हुनाले कुनै पनि निर्णय सोच विचार गरेर अग्रज व्यक्तिको सरसल्लाह परामर्श लिएर मात्र गर्नु उपयुक्त हुन्छ। यो बेलामा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर मात्र अगाडि बढ्नुहोला, होइन भने नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। तपाईँको बौद्धिक कलाको चौतर्फी तारिफ हुने खाले समय रहेको परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशेषतः यो समयमा सद्विचारको उदय हुने र सद् व्यक्तिसँग सङ्गत रहने खाले समय पनि मान्न सकिन्छ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न सकिनेछ, नयाँ सिप सिक्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै धेरै व्यक्तिमाझ तपाईँले फैलाउन पनि सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर लक्ष्यमा पुग्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा तपाईँका विपक्षीहरू कमजोर रहनेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विवादित कृत्यको अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। यो समय तपाईँको आफ्नो पक्षमा रहेको छ। व्यावसायिक क्षेत्रमा समेत आफ्नो पकड स्थापित गर्न सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। विवादित कृत्यमा हात नहाल्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि बौद्धिक कलाको प्रशंसा हुने समय रहेको छ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा तपाईँले कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट कुनै पनि काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यस्तै यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन् अनि अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस कारणले ती खाले क्रियाकलापमा ध्यान दिनुहोला। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन पनि सकिनेछ। यो बेलामा साथीभाइसँगको सम्बन्ध प्रगाढ रहनेछ। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव मिलेर नयाँ काम कार्यको थालनी गर्ने खाले समय पनि रहेको छ। पुराना मित्रजनसँग भेट हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। यो समय उत्साहवर्धक छ अनि काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँ आफू नै सक्रिय रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला, साँचेर नराख्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि भने तपाईँको लागि केही कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। केही कलको आगमन हुन्छ भन्ने सम्भावना देखियो। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस कारणले यो अवधिमा बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला।
कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक बाहेक नयाँ काममा हात नहाल्नुहोला। यदि अत्यावश्यक काम कार्यहरू छन् भने पनि तपाईले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ सङ्केत मिल्न सक्दछ। होइन भने यो बेलामा नयाँ काम कार्यको आरम्भ भन्दा पनि पहिला थालेका र अपुरा रहेका आफ्ना नियमित क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ। यसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभ कारक समय मान्न सकिन्छ। तपाईले यो बेलामा नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई पछिसम्म आफ्नो व्यवहारमा काम कार्यमा समेत उपयोग गर्न सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमताको कदर हुनेछ अनि यो बेलामा कलाकृति आकृतिका क्षेत्रहरूमा समेत तपाईको ध्यान जानेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। समय चौतर्फी तारिफ योग्य बन्न सक्दछ। समग्रतामा हेर्दा तपाई कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि मिश्रित छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि उत्कृष्ट छ। काम गरेर देखाउने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय सकारात्मक बन्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ। जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग आत्मीयता बढ्नेछ। यो बेलामा रोकिएका काम कार्यलाई अगाडि बढाउने, नयाँ काम कार्यको नेतृत्व लिने र नाम दाम दुवै हात लाग्ने खाले समय छ। आकर्षण शक्ति बढ्नेछ। प्रेम भाव र दाम्पत्य बीचको सम्बन्ध समेत अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ। त्यसकारणले एक्लै अगाडि नबढ्नुहोस्, कसैको सरसल्लाह लिनुहोला, जुन कुल कुटुम्ब चेलीबेटीको साथ लिनुहोला र अगाडि बढ्नुहोला, त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। सँगसँगै बोलीकै भरमा काम कार्य बन्ने समय रहेको छ। अल्छीपना त्याग्नुहोला। यो बेलामा पछि गर्छु भनेर काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुकताका साथ पाएका अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी काम नाम दाम कमाउने खाले समय रहेको छ। टाढिएका साथीभाइ, टाढिएका दाजुभाइ बिचमा समेत सम्बन्ध प्रगाढ रहने खाले सम्भावना देखिन्छ। सहोदरका व्यक्तिसँग बसेर रमाइलो पल समेत बिताउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष अभिरुचि बन्नेछ।
काम गरेर देखाउने समय छ। यो बेलामा पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। पराक्रम र प्रसिद्धि कमाउने समय रहेको छ। दूरदर्शी सोचाइ रहनेछ र तपाईँले थालेका काम कार्यहरूमा अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समय भने तपाईँको लागि केही कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ चन्द्रमा ग्रह यो बेलामा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलागी आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। तर अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि विशेष शुभ कारक छ, अगाडि बढ्नुहोला। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित छ, अल्छीपना त्याग्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको समय सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले यो बेलामा विवादित कृत्यबाट टाढै रहनुहोला। सँगसँगै खर्च भावको चन्द्रमा ग्रह छ, फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। विपक्षीहरू सक्रिय रहन सक्दछन्, स्वास्थ्य कमजोर बन्न सक्दछ, मानिससँग वैरभाव उत्पन्न हुन सक्दछ। यी चिजहरूमा जोगिएर नयाँ काम कार्यभन्दा पनि नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ रहनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिन्छ। रोकिएका काम कार्यलाई सुचारू गर्ने, नयाँ जिम्मेवारीहरू लिने र अगाडि बढ्ने समय रहेको छ। नयाँ नयाँ अवसरहरूले पछ्याउने समय रहेको छ। पाएका अवसरहरूलाई तपाईँले सामान्य रेखदेख गरेर, सोच विचार गरेर अनि निर्णय गर्ने, जिम्मेवारी लिने गर्नु नै उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा तपाईँले अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। छर छिमेकमा नयाँ केही उत्साह उमङ्ग हुनेछ। केही खाले काम कारोबारहरू समेत हुने सङ्केत देखिन्छ। छरछिमेकी बीचमा केही अमेल थियो भने पनि त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्ने खाले समय छ। तपाईलाई धेरै अवसर प्राप्त हुन्छ, तर अल्छी गर्नाले, काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्न भने आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। नयाँ मित्र बनाउन पाइनेछ, सकिनेछ र यो बेलामा तपाईले विशेषतः कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने समय, नयाँ लगानी गर्ने समय, आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्ने समय, नयाँ मित्र बनाउन पाइने, टाढाबाट खुसीको खबर सुन्न पाइने र व्यावसायिक काम कार्यमा तपाईले नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यी खाले अवसर पाएका कुनै पनि छन् भने नछाड्नुहोला। अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाई कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा के ढिलै भए पनि सकारात्मकता मिल्नेछ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्ने अवधि रहेको छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि भने अलिक कमजोर छ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईले धेरै दुःख गर्दा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यति उपयुक्त देखिँदैन। यो अवधिमा आफ्नो सरसामान हराउने, चोरी हुने सम्भावना देखिएको हुनाले त्यसको सुरक्षामा पनि चनाखो रहनुहोला र अरूको बोलीका भरमा, अरूको उक्साहटमा कुनै पनि नयाँ निर्णय नलिनुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यमा हात नहाल्नु नै उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि भने विशेष शुभकारक रहन सक्दछ, किनभने यो अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग तपाईको सम्बन्ध स्थापित रहनेछ र यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। तपाईले थालेका गरेका काम कार्यहरूमा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गर्न सहजताको अनुभव हुनेछ। लक्ष्यमा पुग्न सकिनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। त्यस्तै कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। छरछिमेकमा नयाँ उत्साह उमङ्ग छाउनेछ। छिमेकी बीचमा देखिएको अमेलता समेत हटेर जानेछ र यो बेलामा धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ। कल्याणकारी परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा हर्षित भइनेछ। यो बेला तपाईँलाई धेरै अवसर प्राप्तिको योग देखिन्छ। आफ्नै कारणले अल्छी गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। काम गरेर देखाउने खाले समय रहेको छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। त्यस्तै सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। पिताको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। जे होस् काम बन्ने खाले समय रहेको छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा काम गरेर आर्थिक उन्नति प्रगति गर्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार फस्टाउने समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन पनि मिल्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। वाहन सुख मिल्नेछ। यो समय उत्साह उमङ्ग वर्धक समय रहेको छ। मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइने सम्भावना देखिन्छ। कुनै पनि नयाँ लगानीको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। अरू व्यक्तिको लयले उक्साटमा लाग्यो, फुर्मासे बानीको विकास हुन सक्दछ। त्यस कारणले यो बेलामा लगानी गर्दा विशेष विचार पुर्याउनुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला अनि बेकाममा समय व्यतीत नगर्नुहोला। आफ्ना नियमित क्रियाकलापमा विशेष जोड दिनुहोला अनि तपाईँले यो बेलामा मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिन अत्यावश्यक देखिन्छ। यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। त्यस कारणले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यति उपयुक्त देखिँदैन। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ। नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। लामो समयदेखि अल्झिएर रहेका आर्थिक गतिविधिलाई समेत सुचारू गर्न सक्नुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि मान्न सकिन्छ। पति पत्नी बीचको सम्बन्धमा, प्रेम प्रेमिका बीचको सम्बन्धमा अति प्रगाढता हुनेछ र दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत सफल बन्ने खाले समय रहेको छ। नयाँ योजना बन्नेछ। योजना कार्यान्वयन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो समयमा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने र अगाडि बढ्ने खाले समय रहेको छ। नाम कमाउने खाले समय रहेको छ। परोपकारी क्रियाकलापमा समय व्यतीत गर्ने खाले समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलो भए पनि सकारात्मक परिणाम मिल्ने समय मान्न सकिन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईँले कार्यक्षेत्रमा केही खाले अदलबदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोला, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। सँगसँगै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत यो बेलामा पूर्ण हुनेछन्। कुनै रोकिएका काम कार्यहरू छन् भने अगाडि बढाउनुहोला। कार्यक्षेत्रमा विशेष सफलताको योग देखिन्छ। पिताको सहयोगबाट, मान्यजनको साथ सहयोगबाट कुनै पनि काम कार्यलाई थालनी गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने खाले यो अवधि मान्न सकिन्छ। त्यस्तै गरी तपाईँले गर्नुभएको लगानी सही ठाउँमा पर्नेछ अनि व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ ज्ञान लिने खाले अवसर समेत तपाईँलाई जुट्नेछ। यो समयमा कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपलब्धिमूलक र तपाईँलाई लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै लगानी गर्यो, धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यस कारणले स्वास्थ्यको समेत विचार पुर्याउनुहोला।
यो बेलामा अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि फुर्मासे बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। अरू व्यक्तिको विश्वासमा नयाँ काम कार्यको आरम्भ गर्यो, बिचमा गएर धोका दिनेछन् अनि आफ्ना काम कार्यहरू कता कता ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने अवस्था आउन सक्दछ। त्यस कारणले यो बेलामा नयाँ काम कार्यमा हात नहाल्नुहोस्, नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। अरूको भलो चिताएर बोल्यो, बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन् अनि आफ्ना आफन्तजनसँग वैरभाव उत्पन्न हुन सक्दछ। यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै स्वास्थ्यमा सुधार भएर जानेछ। बिग्रिएका काम कार्यहरू क्रमशः बन्दै आउनेछन्। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। व्यवसायमा नयाँ स्वरूप फेला पर्नेछ, नयाँ स्वरूप देखा पर्नेछ। त्यस्तै गरी नयाँ लगानीको अवसर तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। गुरुजन, मान्यजन, पिताको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म उन्नति हुने सङ्केत देखिन्छ। यो बेलामा तपाईँलाई नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ मौका मिल्ने सङ्केत देखिन्छ। तर अरू व्यक्तिको उक्साटमा लाग्दा, अल्छी गर्दा, पछि गर्छु भनेर काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्न पनि आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छाकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छाकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ, त्यसबाट लाभ मिल्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईँले कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। त्यसकारणले कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने समय छ। प्रयास पहल जारी राख्नुहोला। निरन्तर अगाडि बढ्दा तपाईँले सोचे अनुरूप काम कार्यलाई लक्ष्यमा पुर्याउन सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन प्रफुल्लित बन्नेछ। व्यवसाय फस्टाउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध प्रगाढ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ।
व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशको जानकारी र अनुभव समेत लिन पाउनुहुनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ भने नयाँ नयाँ तौर तरिकाको प्रयोगले आय आर्जन बढाउन समेत सकिनेछ। यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ र नवीन लगानी सम्झौता गर्नु अत्यन्तै शुभ छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय छ, सक्रिय बन्नुहोला भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय नवीन लगानी र आय आर्जन बढाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिले आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। यो बेलामा तपाईँका प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्यले समेत काम कार्यलाई अगाडि बढाउनको लागि साथ दिने सङ्केत देखिन्छ। तर आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। मरिबेटी काम गर्यो, त्यसको प्रतिफल अरू व्यक्तिले लिइदिनेछन्। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। आफ्ना आफन्तजनसँग नै विवाद सिर्जना हुन सक्दछ, बोलीमा ख्याल गर्नुहोला। यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ गर्यो, न्यून प्रतिफल, समयको बर्बादी मात्र हुने सङ्केत देखिन्छ। त्यस कारणले नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ। नियमित क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नुहोला र तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। यो बेलामा नयाँ काम कार्य, नयाँ लगानी, टाढाको यात्रा यो चिज उपयुक्त छैन। पहिलाबाट अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि मान्न सकिन्छ। अनि सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ, नयाँ चिज नयाँ ज्ञान सिक्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ आफू सँगसँगै समाज र परिवारलाई समेत ल्याउन सकिनेछ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। नयाँ नयाँ अवसर मिल्छ। अल्छी गर्दा काम साँच्नाले भोलि गर्छु भन्नाले अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। अल्छीपना भने त्याग्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा नयाँ जुक्ति, नयाँ योजना बनाएर अगाडि बढ्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ र त्यस्तै दूरदर्शी सोचाइरहनेछ।
आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। तपाईँले यो बेलामा थाल्नुभएको काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि मिश्रित फलदायी छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्यमा नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:36 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गरेर आत्मसन्तुष्टि मिल्नेछ। रोकिएका आर्थिक गतिविधिलाई अगाडि बढाउन सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर लक्ष्यमा पुग्न पनि सकिनेछ। यो बेलामा आर्थिक क्षेत्रमा विशेषतः नवीन लगानी सम्झौता गर्नु अति उपयुक्त समय रहेको छ। यति हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको क्षेत्रमा समेत नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ बन्नेछ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिको प्रिय पात्र, विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। यो बेलामा ठुला ठुला काम कार्यहरूको आयोजना गर्ने, थालनी गर्ने, पूर्णता दिने सम्भावना विशेष प्रबल देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि भने कमजोर छ। यो अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। त्यसकारणले कुनै पनि मिटिङ, कुनै पनि भेट, आयोजना, नवीन लगानी, यात्रा यो बेलामा नराख्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता उपयुक्त देखिँदैन। आफ्ना आफन्तजनसँग नै केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। अनि यो बेलामा तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा विचार पुर्याउनुहोला। अनि यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। स्वास्थ्यले त्यति साथ नदिन सक्दछ। मान्यजनको सरसल्लाह परामर्श लिनुहोला र यो बेलामा हतारिएर अरूका काम कार्यमा ध्यान दिने, अरूका काम कार्यमा समय व्यतीत गर्ने, नवीन लगानी गर्ने, नवीन काम कार्यको आरम्भ गर्ने, यी चिजलाई रोक्नुहोला। नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 1:47 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। तपाईँलाई यो बेलामा धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ र सँगसँगै तपाईँले यो बेलामा अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ अनि नयाँ ज्ञान सिक्न पाउनुहुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अरू व्यक्तिले के भन्छन्, अरू व्यक्तिको उक्साटमा नलाग्नुहोस्। आफ्ना नियमित क्रियाकलापमा जोड दिनुहोला। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्नुहोला, तर पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। अल्छीपना त्याग्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:36 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नति प्रगतिकारक समय रहेको छ। आइतबार दिउँसो 2:36 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 1:47 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शुक्रबार दिउँसो 1:47 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।